स्कुटीको नयाँ फेसन बनाएको हामीले गाइज। मेरो आँखा खोलिरहेको छैन, अगाडि पुरै उज्यालो भएको कारणले गर्दाखेरि गाह्रो छ गाइज, गाह्रो छ। त्यो गाइज अब चाहिँ हामी वीरगन्जको लागि निस्किँदै गरेको अवस्था यहाँबाट। अब वीरगन्ज पुगेरै डाइरेक्ट वीरगन्ज जाँदा जाँदैको बाटोमा होइन, यसो भ्यूहरू देखाउँदै गफ गर्दै है त, यस्तै छ गाइज। हेलो एन्ड नमस्ते गाइज। सो अब चाहिँ हामी यहाँदेखि निस्किँदै गरेको अवस्था हेटौडाबाट।
Right right.
त्यो भाइ राइट र लेफ्ट पनि कस्तो थाहा हुँदैन हौ, मान्छे गाडी बाइकमा आइरहेको छ यार। यो होइन हाइवे मेन। डर मतीको कोही डर पनि लाग्दैन कि क्या यार। छिर्थ्यो, छिर्ने ठाउँ थियो र हालेको हो मैले। त्यतिखेर म पनि पागल छुइनँ नि त हाल्नको लागि यार। मलाई नि आफ्नो ज्यानको त माया छ नि यार। अन the way यस्तै छ। यहाँ चाहिँ चेकपोस्ट छ जस्तो छ, हामीलाई चाहिँ चेक हुन्छ कि हुँदैन? बाइकलाई नि हुन्छ र? हामीहरू चेक गर्दैन होइन। कस्तो डराएको भाइ त्यो यार, आमा कसरी कुदाउनु मैले?
तर होइन, अहिले कुदाउनुहुन्छ तपाईँ उकालो झ्याप्पै झ्याप्पै ब्रेक हान्नुहुन्छ मेरो नाकमा यहाँ नाकमा ओठमा झन्नुहुन्छ रोक्नुचोटि।
अनि भाइ अब त्यहाँ त्यस्तो बाटोदेखि हान्नु हो त, हेरेर बस ल। सब नयाँ नयाँ ट्रकहरू आउँदो रहेछ गाइज होइन। नयाँ ट्रक चाहिँ यसरी आउँछ आउँदाखेरि, अनि यहाँ नेपालमा आएर चाहिँ अनि मोडिफिकेसन हुन्छ। चुरे पुल, यो चाहिँ बोर्डर हो। अहिले हामी कताबाट जाँदैछौँ?
हामी आउने बेला
यो साइड के पर्छ?
यतापट्टि त मकवानपुर,
ए अनि अगाडि चाहिँ
अगाडि अब अग्निगञ्ज बारा।
ए यस्तो छ गाइज। हामी चाहिँ बोर्डर क्रस गऱ्यो भर्खर। नेपाल इन्डियाको बोर्डर पनि क्रस हुन्छ, भित्र जाइन्छ, गफसप हानिन्छ, पछाडि फर्किन्छ, त्यसपछि फेरि काठमाडौँको ट्रिप हुन्छ आजै भन्ने प्लानिङ चाहिँ हाम्रो छ।
अब तपाईँ 48 किलोमिटर हिँड्नुपर्छ यहाँबाट रक्सोल पुग्नलाई।
Let's see के हुन्छ है त। हाम्रो गाडी चाहिँ न्युटनमै गइराखेको छ गाइज है, मजाले। न्युटनमा यतिको स्पिड भनेको राम्रै हो नि यार, दामी गइरहेछ त। Speed breaker, that means road is not comfortable होइन?
रोड कम्फर्टेबल छैन अब।
होइन छैन, हेर्दैखेरि छैन नि, टालेको छ पुरै। अनि 100% चार्ज थियो होइन, मैले 100% चार्ज थियो मेरो फोनमा। अब मैले अब बिहानैदेखि अब स्टार्टिङ गरेँ नि त होइन भ्लग गर्न। आज चाहिँ पुरै फुल डे फोन भिडियो मात्र चल्छ, कति चाहिँ थाम्दो रहेछ क्या इन्डिया।
वीरगन्जमा फोन चाहिँ नराख्ने, हेर नराख्ने फोन चाहिँ
किन तानेर भागिदिन्छ भनेर
रक्सोलतिर चाहिँ नराख्ने, गाह्रो पर्छ
होइन, त्यतातिर नगर्ने, यसरी गर्दिनँ म, यसरी गर्दिनँ।
यहाँ चाहिँ गाह्रो पर्छ क्या।
कस्तो भन्दाखेरि अब त्यहाँनिर चाहिँ उत्रेको बेला रोकेको बेला फोन निकालेर बोलियो भने अलग कुरा हो भ्लगमा। अब बोल्नु त परिहाल्यो नि होइन। गोप्रो भएको भए सजिलो हुन्थ्यो गाइस, फोन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति ल्याङ लाग्छ के, ल्याममै तानेर चल्दियो भने। किनभने अब त्यहाँनिर त क्राउड हुन्छ होइन, अनि पुरै रस हुन्छ नि त त्यहाँनिर त, मान्छेहरूको भिडभाड हुन्छ। अनि त्यस्तोमा मैले फोन चाहिँ यसरी माउन्टमा राखेँ भने कसैले तान्योहरू भागिदियो भने पनि अब कहाँ खेदाउने के गर्ने भन्ने खालको कुरा चाहिँ हुन्छ होइन। के भन्छ, फाइन्डेबल त हुन्छ फोन, तर पनि फाइन्डेबल हुन्छ भनेर केयरलेस गर्नु भनेको चाहिँ राम्रो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई। यहाँ पनि मन्दिर रहेछ, अगाडि ब्रेकर, कुन्डु पुल, नामै खतरनाक केटा हो कुन्डु पुल। ए पुल मात्र कुन्डु रहेछ, पानी नै रहेन रहेछ।
टुरु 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 मार्छ मा, यस्तैहरूले हो के मार्ने भनेको, यस्तैहरूले हो के मार्ने भनेको गाइज। सखुवाहरू रहेछ यार गाइज, हाम्रोतिरको जस्तै पुरै यहाँनिर चाहिँ सखुवै सखुवा रहेछ। अलिकति रस छ यो रोड चाहिँ, सो हामी ओभरटेक चाहिँ गर्दैनौँ होइन, अब हेरेर मात्र गर्छौँ, ल ठिक छ। स्पिड ब्रेकरहरू पनि राखिदिएको रहेछ क्या ओह्रालोहरूमा, that's a nice concept होइन, किनभने अवेरनेस हुन्छ होइन।
ओह्रालो पुरै जरिमाना गर्नु खाली हुन्छ।
यो कुन अम खोला कि कुन खोला आइपुग्यो।
अगाडि
सो गाइज हाम्रो राइड चलिरहेको छ। अनि मेरो यो फुल ट्रिपमा चाहिँ म चप्पलमै हिँडेँ होइन, नाइकै हो नि होइन, नाइक रहेछ यो गाइज, डुप्लिकेट हो नाइक चाहिँ, ओरिजिनलवाला होइन, 350 मात्र हो, जस्ट चिल होइन। सस्तो मस्तोमा चित्त बुझाउने हो।
यो बाटोमा धेरै एक्सिडेन्ट भएर अनि यो बाटो फराकिलो बनाइदिएको क्या।
यो खाजा खाने ठाउँहरू रहेछ।
यता।
खोलाले काटेको हो त्यो त, खोलाले आफै झरेको के, त्यसको माटो हेर न कस्तो खालको माटो।
त्यो डाँडै काट्दैन क्या, त्यो माथि त्यो झर्दैन क्या त्यो माटो।
बलौटै रहेछ नि त, यही माटो यहाँदेखि काटेको माटो त अनि तल लगेर भर्ने भनेको खोलाले।
त्यही त।
बाँदरहरू डर रहेछ गाई चाहिँ, ए झुन्डेरै राखेको जस्तो छ अगाडि नै रजनीगन्धा।
आवाज।
जात्रा बिगार त हौ।
धन्न देखेन त यार बिहान बिहानै। दामी रहेछ यार जङ्गल चाहिँ, ठाउँ पनि बब्बाल छ गाइस।
पर्छ।
पर्छ राष्ट्रिय निकुञ्ज हो यो?
निकुञ्ज एरिया त होला नि यो।
अङ्कल यो निकुञ्ज हो?
निकुञ्ज एरिया होइन यो? हो। पर्छ नि।
के निकुञ्ज हो? पर्सा। यो चाहिँ पर्सा निकुञ्ज रहेछ गाइस, पर्सा राष्ट्रिय निकुञ्ज, एकदम दामी छ। यो हाइवे चाहिँ खतरनाक छ क्या, सिधा पुरै। यस्तै छ गाइस रोड चाहिँ यो। पर केटाहरू भाग्दैछ, हाइवे दामी छ जोस्। ल गाइस हामी चाहिँ अब यहाँदेखि निस्केको अवस्था वीरगन्जको लागि। यो चाहिँ पत्ला पत्लै होइन भाइ, यो अम्लेखगञ्ज,
अम्लेखगञ्ज। अम्लेखगञ्ज।
अम्लेखगञ्ज। ल यहाँदेखि चाहिँ अब हामी पत्लाको लागि लाग्छौँ है त गाइस। आमा, त्यो त कहाँ कुदाउन सक्ने यार यस्तोमा त, अब त कुदाउनै नसक्ने रोड यार यो, खाल्डो परेर पुरै रोडै भाँचिएको रहेछ क्या पुरै। यतिको डिस्टेन्स त ठिकै हो कि गाइस, त्यो डिस्टेन्स चाहिँ लास्टै भयो कि, त्यो डिस्टेन्स राख्ने होइन कहिले पनि ठुलो हेभी गाडीहरूको उयसमा
हजुर। हेभी गाडीहरूको पछाडि बस्नुहुन्न के?
त्यस्तो खालको डिस्टेन्स राख्ने नि।
ब्रेक हान्नुपर्ने हो। अब त बाटो ठिक छ होला। नेसनल पार्क कटेकामा हामी छैन।
भाइ पक्रेर बसेको अब चाहिँ एम्बुलेन्स म त यो पनि बसिराखेको पो रहेछ भनेर भन्दै थियो कि, यता चाहिँ दाजु बस्नुभएको रहेछ, भाइ त कोही छैन। गाइस हामी चाहिँ यता जाने हौँ, कसले बोलाए जस्तो लाग्यो,
होइन, तपाईँलाई
पेट मिलाउनु पऱ्यो क्या, रजनीगन्ध जाने लोड हान्नु पऱ्यो।
कहाँ मिल्छ नि त।
के खाली छ त बाटो यार।
को भयो?
भर्खर म त खाएको छु, केही खाँदिनँ म त।
अब चिया खाइदिउँ न भाले भाले।
म त केही खानु मन छैन। केटाहरू चाहिँ प्लान के भन्छ, चिया खाने प्लान भएर गएको रहेछ। चिया खाइदिउँ न, चिया चाहिँ खाऊँ न त, खाने भए। चिया चाहिँ खाने हो, खाने भए।
चिया खाइदिउँ भने अब एकछिन ढिलो हुन्छ भने नखाऊँ त्यसो भने चक्लेट खाऊँ, वहीँ गएर खाउँला।
जाउँ त्यसो, उतै गएर खाउँला।
अब त्यसो भने चक्लेट हानिदिनु यसो मुखमा भने अझै।
म त मधु खाइरहेको छु।
ए अँ, तपाईँले मजा हान्नु अनि केही त हान्नु पऱ्यो।
खाली पेट हो मेरो, हाम्रो पनि। रजनीगन्धा चाहिँ मेरो फेभरेटै हो गाइज है। अनि त्यही हो, चिया खाने प्लानमा रोकेको थियो, फेरि ढिलो हुन्छ भनेर जाने भन्दैछ केटाहरू, जानै पर्ला यार। यहाँनिर चाहिँ माथिबाट झरेको गाडीहरू बिग्रियो ओऱ्यो भने बनाउनको लागि डह्रो रहेछ। ठाउँ चाहिँ बब्बाल रहेछ यार गाइस। उता हाम्रो जस्तै अब तराई पऱ्यो नि त होइन, अलिक तल गएपछि त गर्मी हुन्छ। यो हामीले लगाएको विन्ड चेसर पनि किन लगाएर आएको जस्तो हुन्छ क्या। ए मलाई मेरो टक्करमा हिँडेको केटाहरू। ल 1 2 3 गाइस, अहिले चाहिँ म रजनीगन्धा चबाइरहेको छु, त्यही भएर बोलेको छुइनँ। त्यस्तै छ बा, केटाहरूले मलाई जित्छ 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 जित्छ, आयो कमेडी गर्छ यार। पर्खी पर्खी जित्न दिँदैछु होइन, अझ केटाहरूको खतरनाक भएन यार, कति भयो यार, उडायो यार केटाहरूले त।
यताउता।
योभन्दा नकुद्दो रहेछ यार गाइस, यति हो कुद्ने, लास्ट स्पिड त्यही हो।
भयो भयो, माफ गरिदेऊ।
बज्ने आइपुग्यो गाइस, अहिले बज्ने आइपुग्यो।
कहाँ त उहाँ भयो यार। अब यहाँ के छ भन्दाखेरि अब पोलिस हो, दोस्रो तिर गएपछि हामी त्यहीँबाट
लल्का खोला पुल रहेछ। स्पिड चाहिँ अलिकति कन्ट्रोलमा राख्नुपर्छ, बिस्तारै जाउँ बरु यस्तोमा।
यहाँबाट भित्र कति
बाटो अब खाली छ, हेर्दाखेरि अब ठिक छ भने त उडाउने हो होइन, यस्तोमा त उडाएर काम छैन गाइस। यस्तोमा चाहिँ बिस्तारै जाने, केटाहरू नै आउँछ नि त, पर्खिँदै जानु पर्यो। सँगै हिँडेको साथीलाई त छोड्नु भएन नि त। हिजो पो अब स्कुटी नै गाँड जस्तो त के गर्नु होइन। त्यस्तो गाई हिँडिराखेको छ। ब्याट्री चाहिँ 80%मा आइसक्यो, 100बाट स्टार्ट गरेको हामीले।
स्मेल हेर्नु, स्मेलै छुट्यो क्या यहाँ। प्लास्टिक गढेको।
मान्छेलाई हेर्दैछ तर मलाई रोक्नको लागि त आएको होइन यो। ट्राफिकले पक्रेछ केटोलाई, के भएको नि। केटाहरू आउँदैछ पछाडि, त्यही स्कुटी हो, जान दिउँ न, टप्न दिउँ न, खुसी हुन्छ। ए गर्दै जान्छ केटाहरू टपेर हामीलाई।
तपाईँले राराको चप्पल लाउनुहुन्छ?
लाउँदिनँ
राराको फित्तावाला चप्पल छ नि, त्यो त्यहीँ बन्छ त्यहाँ पछाडि साइडतिर।
म त, डुप्लिकेट नाइकको लगाउँछु भाइ।
यस्तो होइन, त्यो फित्तावाला क्या अर्को।
ए लाउँदिनँ त्यस्तो। रारा चाउचाउ चाहिँ पहिला पाउँथ्यो हामी सानो हुँदाखेरि। आशिका दिदी फोहोर यस्तरी रहेछ यहाँनिर।
काम भनेर माछालाई म्याक्स बाइकको म्याक्स हान्दा खाने यार, मेरो आँखाबाट आँसु झरेर।
त्योभन्दा उता त बासी यार, कुकुर यो फ्यालिदिनु नि यार, कस्तो राखेको छ।
105को रेकर्ड FZ V2मा रेकर्ड तोडेर कसैले अब हाल्छ भने हेरौँ है त, म पनि टिकटकमा हाल्छु ल यो।
अब म्याक्स मिटर कति हो यसको? म्याक्स मिटर कति हो?
म्याक्स मिटर छैन, अर्कै छ, डिजिटल छ नि त यसमा। एकपल्ट फेरि हान्ने हो भाइ, सिधा रहेछ बाटो। एकपल्ट फेरि हान्ने हो, सिधा रहेछ बाटो। कति
यहाँनिर त तर लाइटको के मतलबै छैन क्या त, लाइट त चल्छ त।
ल ट्राई हाल्नु त, हल्का झुक्क त। म्याक्स स्पिड है यसको। 3 5 6 ल बाबा 7
जाँदैन, जाँदैन, जाँदैन। भयो।
8। त्यस्तै हो गाइस, 8 भन्दा अब 8सम्म चाहिँ पुग्यो होइन। अब अझै सिधा बाटो तोपेको तोपै जानु भने त पुग्छ होला, 10 15 तोपेको तोपै गयो भने त पुगिहाल्छ नि। यति रहेछ 8। ट्राई गर्नको लागि रोडै यस्तो खाली छ, काठमाडौँ यस्तो होइन। होइन मलाई ट्राई गर्न मन लाग्यो भने फेरि तोप्दा हुन्छ, सिधा बाटो छ साला फेरि।
एकछिन रेस्ट हाल्नु।
होइन एकछिन रेस्ट हान्नुपर्छ। ल यता चाहिँ यो इन्डस्ट्रियल साइड भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो फ्याक्ट्रीहरू होइन त्यस्तोहरू चाहिँ धेरै हुने, यता पनि पुरै फ्याक्ट्रीहरू। अनि यहाँनिर चाहिँ पोल्युसन अलिकति धेरै नै हुन्छ, अलिकति हाई पोल्युसन हुन्छ गाइज। अगाडि चाहिँ सिधा रक्सोल हो गाइज, 14 किलोमिटर यहाँबाट। सिटी एरियामा चाहिँ अलिकति बिस्तारो नै गएको राम्रो होइन, किनभने हाम्रो महान आन्टीहरू हजुरआमाहरू हो यसरी बाटोमा हिँडिदिनुहुन्छ चट्टसँगले होइन। अनि तुफानमा आइरहेको बेला ढ्याम्मै हान्यो भने त बाफरे गइयो त होइन, रुवावास हुन्छ आमा बाबु, ल्याङ हुन्छ। रिङ्किया के पापा केसन बा तिम्रो छोरीको फेसन हमारा फेसन बा। यहाँ चाहिँ बजार लाग्दो रहेछ गाइज मङ्गलबार। हाम्रो मजमलामा चाहिँ मङ्गलबार बन्द हुन्छ किनभने सोमबार बजार लाग्छ होइन। ओहो धान पनि कस्तो हरियो भएको रहेछ, कस्तो दामी भाइब्स आयो यार, घरमै छु जस्तो लाग्ने के। यस्तो साइडहरू हेर्दाखेरि हरियो छ नि त पुरै, हल्का फुल्का दसैँको भाइब्स आइराखेको छ।
वीरगन्जमा फाइनली छिरियो भन्दा नि हुन्छ होइन, छिरिसक्यौँ। I love Birgunj, I love Birgunj होइन, I don't love Birgunj. छिरी बित्तिकै गनाइसक्यो, के लभ गर्नु।
यहाँ पनि लेखेको रहेछ नि त I love Birgunj भनेर।
I love Birgunj sir, sir.
यहाँदेखि उता इन्डिया हो।
बवाल छ यता नेपाल र इन्डियाको सम्झौता, यही त हो नि, अरू के हुनु।
यहाँ चाहिँ आइयो होइन गाइज आउन चाहिँ, तर लास्टै गन्दा रहेछ यार, के खाम भनेको। अनि अब कार्ड पनि चल्छ चल्दैन थाहा छैन। अनि अर्को कुरा रह्यो यस्तो फोहोर के बाफरे, यस्तो गनाइरहेको छ नि के भन्नु र, कुरै नगरौँ अब होइन। पब्लिक पनि त्यस्तै छ, भिड पनि यस्तै छ, मान्छे यत्तिकै छ। अनि अभियसली भइहाल्छ नि फोहोरहरू त, यो भनेको माइनर कुरा हो, ह्यान्डल गर्न नि गाह्रो हुन्छ, सबै पब्लिक एउटै हुँदैन। सो फर्स्टमा हामी जाउँ, के ट्राई गरौँ न खानाको लागि, कुरा त गरौँ एटलिस्ट, कुरा त गर्न सकिन्छ, खाऊँ न अब यस्तैमा के गर्नु त अनि, मुखले खाने हो नाकले खाने होइन क्या र। लास्टै भिड छ यहाँनिर चाहिँ, यस्तै हो। यहाँ त गाइज के भन्छ, फोन निकालेर बोल्न नि डर लाग्ने कि, मा छिन्दिभरि भागिदियो भने के गर्नु, मेरो त भ्लगिङै बन्द हुन्छ त, भ्लगिङ मात्र होइन बिजनेसै बन्द हुन्छ, भिडियो सुट गर्नु पऱ्यो प्रडक्टहरूको होइन, गार्डकोले चाहिँ हातमा चुलेसी हुन्छ यहाँनिर चाहिँ, लास्ट डर लाग्ने कि। हामी जस्तो कपडै कपडा भएको ठाउँमा आइपुग्यौँ होइन साडी खोज्नु, यस्तै छ गाइज, घुमिराखेको छ। अब चेक गरौँ यहाँनिर के कस्तो छ यसो।
साडी उधर
चलो साडी देखते कैसा कैसा साडी है इधर, हल्का फुल्का हिन्दी नै बोल्नै पर्यो। यस्तै छ पुरै कपडै कपडा। अब यहाँदेखि चाहिँ अब छानेर हेरेर यसो कन्ट्याक्ट सन्ट्याक्ट लिएर अनि चल्दिउँ भनेको, खोइ मान्छे नै कोही छैन,
खै where is मान्छे?
मान्छे कोही छैन त यार। साडी त कति हो कति डह्रो रहेछ।
त्यही त हो।
त्यहाँदेखि चाहिँ हामीले अघि उठाइ पनि सक्यौँ होइन।
दुईवटा साडी चाहिँ भिडियो गर्न चाहिँ बिर्सेछु कुराकानीमा, बार्गेनिङ गर्नै पऱ्यो होइन, गफ गफमा बिर्सिहालेछ। यहाँ चाहिँ पर्दा चाहिरहेको थियो एउटा रुमको लागि र पर्दा हेर्न आएको अवस्था। पर्दा हेरौँ अब ल, दामी चिज लेखेको रहेछ केटा हो गाइज।
दिइराख दाइ है, हेर्न हो सरकार क्युआर लेख
ये देखिए
यस्तो यस्तो कलरहरू रहेछ,
तर कलर भइरहेको कि
मेरो अफ गरेको हुन्छ कि एउटा मात्र वान डिभाइस मात्र कनेक्ट गरेर।
भाई जी, हेलो, ये आप लोग देखते चलिए फटाफट।
यो
ल हेर्नु है,
यो पनि दामी लाग्यो यार।
अरे सामान हमसे ऐसा 2 आइटम और 3 आइटम का ये सब कलर आ गया। आपको जो समझ में आया लीजिए। देखिए रेट आपको छीन लीजिएगा।
दादा ने इतना सारा साड़ी दिखा दिया, मेरे को शादी करने का मन कर रहा है यार गाइज। क्या करूँ, साड़ी साड़ी है इधर, स्टॉक ही स्टॉक है गाइज इधर। अरे यार हिंदी बोलिरहेको रहेछु बोल्दा बोल्दै, हिन्दी बोल्दा बोल्दै म नि हिन्दीमै लागिरहेको रहेछु गाइज भ्लगमा पनि।
त्यो फ्लावर पनि निकाल त। त्यो माथि माथि त्योभन्दा माथि माथिपट्टि उता त्यही तिनीहरू नि निकाल।
त्यसो गर्मी चाहिँ अलिकति बढी रहेछ यहाँनिर, त्यस्तै हो, आफ्नो चोइसहरू लिइरहेको छ।
हो त्यो पनि तिनीहरू,
अब हेरौँ कस्तो के हुन्छ है त।
त्यो पनि अनि अरू पनि त्यस्तै ल्याउ त।
यो चाहिँ नाका भयो गाइज, रक्सोल नाका होइन, यस्तै छ हाम्रो स्कुटीको नयाँ फेसन बनाएको हामीले गाइज, सिन हातमा बोकिरहेछ अब गाइज। हामी चाहिँ अहिले आराम गरिरहेको अवस्था, अनुहारभरि के के लागेको छ पनि।
भर्खर पुग्यो अरे दाइ।
ए खतरनाक उडाइयो नि त, उडाउन पनि आम्मामा कस्तो दामी हावा चलिरहेको छ यार, मजा आउने क्या, आनन्द बसेर है। आहा आँखा नि खोलिरहेन। ए कस्तो थाक्यो अब, जेसुकै आओस् भाइ, म त कसम भने थाक्यो यार, कसम लास्टै थाक्यो गाइस।
यहाँ त फेरि बाघहरू आउँछ नि दाइ, बाघ आयो बरु मर्ने।
दामी छ पछाडि फोरेस्ट होइन, अगाडि पनि फोरेस्ट दामी छ होइन। अनि त्यस्तो मजाले आनन्दले ढल्क्या छ। त्यही हो, यस्तै छ, यस्तै छ भ्लग, यस्तै छ guys. Chill out, peace out, enjoy. अलुलुलुलु बाबा थाक्यो नि त यार, थाक्नु थाक्यो, मर्नु मर्यो यार। अब गर्मी पनि खतरनाक रहेछ यहाँनिर चाहिँ, मेरो आँखा खोलिरहेको छैन, अगाडि पुरै उज्यालो भएको कारणले गर्दाखेरि गाह्रो छ गाइस, गाह्रो छ। यो गाइस हामी चाहिँ अब अहिले पत्लैयामा छौँ, मेरो फोनमा चार्जै छैन। सो यहाँ अगाडि चाहिँ ट्राफिक छ, अनि हामीले स्याम्पलको लागि भनेर अलिअलि साडी लिएर आएको छौँ। त्यो साडीमा के हुन्छ भन्दाखेरि भन्सारतिर छ छैन भनेर चेक हान्छ क्या, अनि त्यो सोध्छ। त्यही भएर चाहिँ नि अहिले चाहिँ क्यामेरा निकालेर हालेको, ब्याट्री नभई नभए पनि। त्यसै छ गाइस, हिँडिराखेको छ, चलिरहेछ भनौँ है त। अब हेटौँडा पुगेर फोनमा चार्ज हालेर अनि चाहिँ फेरि कन्टिन्यू आउँला है त। अहिले चाहिँ राख्दै मैले।